एसईई परीक्षाको नतिजा आए पश्चात नतिजा विश्लेषण गरेपछि फिजमले विगत झैँ यस वर्ष पनि विद्यार्थीहरूले हासिल गरेको ग्रेडिङ र शिक्षकहरूले सारथी बनेर हासिल गरेको जस, त्यसलाई शाब्दिक गुच्छा शब्द व्यवस्थापनका माध्यमबाट यहाँहरूलाई कदर गर्ने यो सान्दर्भिक यो कार्यक्रमका सभाध्यक्ष, यो सभाका सभाध्यक्षज्यू, नेपाली शिक्षा क्षेत्रका विद्यालय शिक्षा परीक्षाका महारथी महाशरण शर्माज्यू, त्यसैगरी विशिष्ट अतिथि र यस हलमा उपस्थित हुनुभएका सहकर्मी सहधर्मी मित्रहरू, प्यारा प्यारा भाइ बहिनीहरू, यहाँहरू आज सबै यसो यता फर्केर मैले हेरिरहँदा सबै सम्मानित व्यक्तित्व, किनभने हामीले सबैलाई सम्मान र यहाँहरूले गर्नुभएको कामको कदर गर्नका लागि यहाँ निम्त्याएका छौँ। निम्तो स्वीकार गरेर यहाँहरू पाल्नुभएको छ, उपस्थित हुनुभएको छ। कार्यक्रमलाई सफलतातिर डोर्याउन यहाँहरूको महत्त्वपूर्ण उपस्थितिलाई म सलाम गर्छु। म परीक्षा समितिको संयोजक भइरहँदाखेरि वर्षभरि चलाइएका परीक्षाहरू, परीक्षा प्रभावकारी बनाउन अपनाइएका विभिन्न विधिहरू, तरिकाहरू, त्यहाँ शिक्षक साथीहरूको तदारुकता र शिक्षक साथीहरूको लगनशीलतामाथि थप कसी लगाउन गरिएका विभिन्न खालका क्रियाकलापहरू, विद्यार्थी भाइबहिनीहरूका निमित्त गरिएका क्रियाकलापहरूप्रति पनि म यहाँहरू सामु विशेष गरी विद्यालयका प्रधान अध्यापक र विद्यालयका विशेष गरी शिक्षक, त्योभन्दा अलि धेरै चाहिँ विद्यार्थीहरूलाई नै म धन्यवाद र आभार प्रकट गर्दछु। भाइबहिनीहरू, पक्कै पनि यहाँका गुरुहरूले अर्थात् गुरुआमाहरूले यसरी भूमिका निर्वाह गर्नुभयो होला। मैले जहिले पनि शिक्षक साथीहरूलाई चाहिँ त्यो बालुवा चपाएर मोती ओकल्ने, बाहिर कडा र भित्र नरम स्वभाव भएको सिपी किराका रूपमा तुलना गर्छु। किरा भन्दा पक्कै पनि यहाँहरूलाई नमिठो लाग्न सक्छ, तर मोती ओकल्ने भन्ने कुरा पक्कै पनि सुन्दर कुरा हो। यहाँहरू बालुवा जस्तो खस्रो चिजलाई मोतीका रूपमा झलझलकार बनाउन सफल हुनुहुन्छ। आज त्यही परिणाम यहाँहरू सामु आउँदैछ, आएको छ। यहाँहरूले समाजलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय श्रम बजारमा एउटा दक्ष जनशक्ति उत्पादन गरेर पठाउँदै हुनुहुन्छ, पठाउनु भएको छ। तपाईँहरूले यहाँसम्म भाइबहिनीहरूलाई गाइड गरेर ल्याउनु भयो, मार्गदर्शन गर्नुभयो। 10 कक्षासम्म भाइबहिनीहरूको पथ प्रदर्शक हुनुहुन्छ यहाँहरू। अब योभन्दा पछि 11 र 12 मा गइसकेपछि भाइबहिनीहरूलाई अरूले नै मार्गदर्शन गर्नुहुन्छ, अरूकै इसारामा भाइबहिनीहरू अघि बढ्नुहुन्छ। यहाँसम्म यहाँहरूले ल्याइदिनु भयो, भाइबहिनीहरूको गन्तव्यमा यहाँहरू सारथी बन्नुभयो। हिँड्ने चाहिँ फेरि भाइबहिनी नै हो, यहाँहरूले देखाइदिनु भएको मात्रै हो। जुन जुन भाइबहिनीहरूले, जुन जुन छोराछोरीहरूले यहाँहरूले देखाएको मार्गमा कसेर हिँड्नुभयो, जसरी हिँड्नुपर्छ भन्नुभएको थियो त्यसै गरी हिँड्नुभयो। अलिकति अल्छी गर्नेहरूको कम ग्रेड देखियो होला, अलिकति परीक्षामा अनुकूल वातावरण नहुने हुँदा, अर्थात् मानसिक वातावरण अलिकति कमजोर भएको बेला परीक्षा परेको भए अलिकति कम आयो होला। तर यहाँहरूले जे कुरा सिक्नु भएको छ त्यो अवश्य पनि आगामी दिनहरूमा यहाँहरूले पालना गर्नुहुनेछ, व्यवहारमा उतार्नुहुनेछ। किनभने शिक्षा आविष्कार, शिक्षा संस्कार, शिक्षा ज्ञान विज्ञान, त्योभन्दा धेरै चाहिँ शिक्षा जीवन बाँच्ने कला हो। जीवन बाँच्ने कलामा तपाईँले सिकेको शिक्षा कहाँ कतिखेर लागू भयो त्यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण पनि यहाँहरूलाई म के भन्न चाहन्छु भने यहाँहरू अब साथी बनाउनुहुन्छ, सबैभन्दा नजिकको साथी तपाईँले बुबा आमालाई बनाउनुहोस्, सबैभन्दा नजिकको साथी तपाईँले शिक्षकलाई बनाउनुहोस्, सबैभन्दा नजिकको साथी तपाईँले दाजु दिदीहरूलाई बनाउनुहोस्। उहाँहरूलाई नै तपाईँले साथी बनाउन सक्नु भएन भने, उहाँहरूलाई नै तपाईँको मनको कथा व्यथा, मनको आवश्यकता, खुसी र हर्ष, अनुभव र अनुभूति साट्न हिचकिचाउनु भयो भने बाँकी मान्छेहरू तपाईँका पछि भेटिएका मान्छे हुन्। पक्कै पनि त्यहाँ तपाईँलाई जुन किसिमको मौलिक र हृदयङ्गम गर्ने खालका कुराहरू प्राप्त भएका थिए र हुन्थे, तर बाहिर पछि बनेका साथीहरूबाट त्यो प्राप्त नहुन सक्छ। अर्थात् मैले यसरी भनौँ, तपाईँ आफ्नो चिजलाई व्यवस्था गर्नुहुन्छ भने, आफ्नो बाबुआमालाई देवता सरह ठान्नुहुन्न भने, गुरुलाई देवता मान्नुहुन्न भने, तपाईँ आफ्नो घरलाई मन्दिर ठान्नुहुन्न। आफ्ना बाबु आमालाई देवता नठान्नेले आफ्नो घरलाई मन्दिर मान्दैन र आफ्नो देशलाई स्वर्ग ठान्दैन उसले। त्यसकारण तपाईँ स्वर्ग खोज्दै हिँड्ने होइन, तपाईँले स्वर्ग बनाउने हो। त्यो अभिभार तपाईँको काँधमा छ। त्यसकारण पनि तपाईँको आगामी जीवन सफल सुखद रहोस् र तपाईँ यस्तो नागरिक बन्नुहोस्, देशलाई माया गर्ने नागरिक बन्नुहोस् र मैले बनाउँदा यही देश स्वर्ग बन्छ भन्नुहोस्। तपाईँले सम्झनुहोस्, मैले गर्दा मात्र हुँदो रहेछ भनेर सम्झनुहोस्। तपाईँले एलन मस्कलाई सम्झनुहोस्, उसले आफैले गरेर भएको हो त्यो। तपाईँ त्यस्ता धेरै प्रेरक व्यक्तित्वहरूको जीवनी पढ्नु भएको छ। डाक्टर सन्दुक रुइत सम्झनुहोस्, तपाईँले 10 कक्षामा पढ्नुभयो। डाक्टर सन्दुक रुइत तपाईँ जन्मनु र तपाईँ पढ्नु भएको भन्दा धेरै दुर्गम ठाउँमा जन्मिएर धेरै दुःख कष्ट र हन्डर सहेर आज पृथ्वीमा मात्र नभएर आकाशमा पनि उहाँको नाम छ। तपाईँले पढ्नु भएको छ नि होइन? फोर जीपीए ल्याउनेले त पक्कै याद गरे हुनुपर्छ त्यो। आज संसारभरका मानिसहरू डाक्टर बन्नेहरू 10 मिनेट सन्दुक रुइतको कक्षा लिनका लागि कुरिरहेका छन् 3 वर्ष अघिदेखि नाम लेखाएर। तपाईँ पत्याउनुहोस् या नपत्याउनुहोस्, सत्य कुरा यही हो। त्यसैले त्यस्ता व्यक्तिहरू कसरी बने होला नि तपाईँले जीवनी पढ्नु भएको छ, कम्तीमा त्यस्तै बन्ने कोसिस त गर्नुहोस्। अनि यो देश तपाईँको हातमा छ। भोलि यो देशको डाक्टर, इन्जिनियर, वकिल अर्थात् राजनीतिज्ञ अर्थात् नेपाल सरकारको मुख्य सचिव, मन्त्रालयको सचिव, वैज्ञानिक हुने मान्छे तपाईँ हो। पुरानो पात झरेर नयाँ पात आउँछ, त्यो पुरानो पातको ठाउँमा नयाँ पातले पक्कै पनि त्यो रुखलाई जीवित मात्र होइन, सुन्दर हरियाली बनाउँदै फुलाउने र फलाउने जिम्मा त नयाँ पातको हो। नयाँ पात आज तपाईँ हो। तपाईँ यसरी अङ्कुराउनु भएको छ, तपाईँ यसरी पल्लवित हुनुभएको छ, यो सार्थक रहोस्। यति भन्दै पुनः म तपाईँहरूको जीवनको उज्जवल भविष्यको कामना गर्दै आगामी दिनहरूमा पनि म विद्यालयका शिक्षक साथीहरूलाई पोहोरको जस्तै अझ धेरै अझै राम्रो परीक्षा सञ्चालन गर्न सघाउनु हुनेछ। आगामी दिनमा 100% फिजमका विद्यालयका विद्यार्थीहरूले फोर जीपीए ल्याउने वातावरण बनाउन सफल हुनुहुनेछ। मेरो शुभकामना, आशा, भरोसा। यति भन्दै म मेरा कुराहरू यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार, धन्यवाद।